एउटा लाइभ क्लास कसरी गर्ने त्यो विषयमा चाहिँ हजुरहरूलाई देखाउँदैछु। मैले चाहिँ यसरी मोबाइल यहाँनिर राखेको छु हैन, यहाँबाट चाहिँ मैले लाइभ गरेर यहाँ तल कपाट राख्छु र यहाँबाट चाहिँ म लाइभ गरेर व्यक्तिहरूलाई सिकाउन गइरहेको छु। आज मैले एउटा सौल कलर ब्लाउजको लागि चाहिँ ड्राफ्ट गरेर सिकाउँदैछु है लाइभबाट। सबभन्दा पहिला म चाहिँ कल गर्छु। अब पछि क्लियर देख्नु भएको छ हैन?
हजुर हजुर।
ल ठिक छ। सबैभन्दा पहिला चाहिँ हामीले के गर्नु पर्यो भनेपछि चाहिँ यसरी चाहिँ डबल फोल्डमा मैले कपडा लिएको छु। यो चाहिँ अस्तरको कपडा हो है। हामीले चाहिँ जहिले पनि ब्लाउज कटिङ गर्दाखेरि अस्तरबाट कटिङ गर्नुपर्ने हुन्छ। मैले पहिला यो अस्तर कटिङ गर्छु। हिजोको साइज चाहिँ कति थियो भन्दाखेरि 32 इन्ची छाती थियो, 28 इन्ची कम्मर थियो, त्यस पछाडि यसको चाहिँ लम्बाइ चाहिँ 14 इन्ची थियो, अनि त्यस पछाडि चाहिँ यसको बाहुला 10 इन्ची थियो र 10 इन्ची यसको बाहुलाको मोरी थियो र तिरा यसको 13 इन्ची थियो है। यो नापमा चाहिँ मैले कटिङ गर्छु, हेर्नु होला है त। यो चाहिँ एउटा इक्जाम्पल मात्रै हुन्छ, अरू कटिङ गर्ने तरिका त अब हजुरलाई पनि थाहा छ होला होइन।
हजुर।
14 इन्ची लम्बाइ छ भने 14 लम्बाइको ठाउँमा चाहिँ हामीले 15 इन्ची लिन्छौँ, 1 इन्ची प्लस गरेर। यसमा हामीले पछाडि चाहिँ कपाट पछाडि भित्रपट्टि जोड्नुपर्छ। मैले 14मा 1 इन्ची प्लस गरेर लम्बाइ लगेँ 15 इन्ची, अनि यस्तो तरिकाबाट लम्बाइ यो लगेँ। अनि त्यस पछाडि चाहिँ हामीले चाहिँ अगाडिबाट काट्दा पनि हुन्छ, पछाडिबाट काट्दा पनि हुन्छ। यो चाहिँ म अगाडिबाट यता साइडबाट ओपन साइड आफूतिर बनायो भने हामीले अगाडिबाट काट्नुपर्छ र बन्द साइड पछाडि गऱ्यो भने चाहिँ अब पछाडि साइडबाट कटिङ गर्ने हुन्छ। मैले फर्स्टमा चाहिँ अगाडि साइडबाट काट्छु है। यसको चाहिँ अब 1 इन्ची प्लस गरेर लम्बाइ लियौँ हामीले, 14 इन्ची यसको लम्बाइ हो खास, 14 इन्ची यसको लम्बाइ हो, तर 1 इन्ची प्लस गर्दा 15मा मैले यसको कटिङ गर्छु। अनि लम्बाइ चाहिँ यसको 15 इन्ची भयो। अनि त्यस पछाडि गएर यसको चाहिँ अब काखी गिराउने कसरी गिराउने हो र माथिको तिरा लिँदा कसरी लिने हो भन्ने हुन्छ होइन। जस्तो नर्मल सादा ब्लाउजहरूमा चाहिँ हामीले तिरामा चाहिँ अलिकति चेन्जेस गर्नुपर्छ। यो सल कलर ब्लाउजको चाहिँ तिरा जति छ त्यति नै राख्नुपर्ने हुन्छ। तिरा 13 इन्ची तिरा हो यसको भने 13 इन्चीको भागा 2 गर्दाखेरि 6.5 इन्ची भयो। 6.5 मैले
एमा यसमा चाहिँ प्लस गर्ने होइन सर?
होइन तिरा जो छ जति तिरा छ त्यति नै राख्ने हो क्या। जस्तो मैले इक्जाम्पलको लागि 13 इन्ची लगेको हो होइन। अब यसको ठाउँमा जस्तो धेरै मोटो साइजको मान्छेको लेडिजहरूको कतिको 15 हुन्छ, कतिको 15.5, त्यस्तै खालको हुन्छ क्या तिरा।
हजुर हजुर।
यो चाहिँ इक्जाम्पलको लागि मैले यो लगेको हुँ खास 13 इन्ची यो लगेँ। यो जति छ त्यति लग्ने, यसमा घटाउनु पर्दैन। अरूको चाहिँ अरू सादा ब्लाउजहरूको अरूको चाहिँ माइनस गर्नुपर्छ होइन। यो चाहिँ 13 जति छ, 13 यसको तिरा हो, त्यही 13लाई भागा 2 गर्दाखेरि 6.5 इन्ची यो आयो। त्यस पछाडि यसको काखी लिँदाखेरि यो साइजको होइन 32 इन्चीदेखि लिएर 34, 33, 34, 31, 32, 30 साइजसम्मको व्यक्तिको लागि चाहिँ 6.5 इन्ची यसको काखी गिराउनु पर्ने हुन्छ। अनि
यो हाम्रो के भन्छ, यो तपाईँले भन्नुभयो नि है, यो काखीको भाग के होइन, त्यसलाई हामीले कति त्यो आठले भाग गर्ने होइन र?
हजुर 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 त्यो गर्न पनि मिल्छ। जस्तो 6ले भाग गर्ने हो खास होइन, तिरामा प्लस गर्दाखेरि त धेरै हुन्छ नि त, त्यो भए हुनाले अब जति तिरा छ त्यति नै लिनुपर्छ। तिरा 13 छ, 13लाई भागा 2 गर्दाखेरि 6.5 भयो, 6.5 मैले यसमा लगेँ होइन। अनि यो लगेँ।
हजुर।
अनि त्यस पछाडि गएर अब तलदेखि माथिसम्म हामीले सिधा स्केल दियौँ, यो सिधा लाइन दियौँ। अनि त्यस पछाडि अगाडिको भाग चाहिँ यसरी गहिरो तरिकाले चाहिँ खोलिदिएको छु मैले। 1 इन्ची बराबर यहाँनिरबाट चाहिँ 1 इन्ची बराबर यसको हुन्छ है, यो 1 इन्ची बराबर यो कर्नरबाट यहाँ माथिसम्म चाहिँ 1 इन्ची बराबर लिनुपर्छ अगाडिको भागमा भने, पछाडिको भागमा लिँदाखेरि चाहिँ अलिकति बाहिर गएर लिनुपर्छ, त्यो चाहिँ भइहाल्यो। यहाँको चाहिँ यो मैले नर्मल 6.5 इन्ची लगेको छु। यो चाहिँ लगभग छातीलाई 8 4 6ले भाग गर्दाखेरि पनि हुन्छ। अब यो चाहिँ काखी कसरी लिइराख्नु भएको छ हजुरले त्यसरी पनि लिनु होला। यसमा चाहिँ के के कति ऊ छ, अब आफ्नो हजुरले चाहिँ आफ्नो अनुभव पनि त होला नि होइन यसमा। अनि यो भइसकेपछि होइन नर्मल यही छ। र यसको चौडाइ चाहिँ मैले 3 इन्ची लगेँ, यसको चौडाइ 3 इन्ची लगेको छु होइन। यो
कसरी नाप्नु भयो सर, एकचोटि देखाइदिनु त।
यसलाई कसरी नाप्ने भने 3.5 इन्ची हामीले अगाडिको यो उसको लागि लियौँ होइन, यो 3.5 इन्ची यो। अनि यो 3.5 इन्ची यता लगिसकेपछि यो 3.5 इन्चीमा समाउने यसरी,
हजुर हजुर
यसरी 3.5 इन्चीमा समाइसकेपछि यहाँनिर यसरी 3.5 इन्चीलाई राख्ने, त्यस पछाडि यसरी चेक गर्ने के, यसरी चेक गर्ने। हेर्नुहोस् यो यसरी चेक गर्दाखेरि यो 7 इन्ची जहाँ आयो त्यहीँसम्म लग्नु पऱ्यो कि। जस्तो यो एउटा उदाहरणको लागि हो है, 28 इन्ची छ भने हामीले 7.5 इन्ची, 7 इन्ची मात्रै लग्नु पऱ्यो नि त होइन, हामीलाई चाहिने। भनेपछि यो पछाडि गएर हाम्रो यसरी चाहिँ यहाँ चाहिँ डाँटहरू पर्छ। यो भयो भने यो माथि उठ्यो होइन, यो माथि उठ्छ।
हजुर
अनि त्यस पछाडि गएर हाम्रो कति बच्यो त भने चाहिँ 7 इन्ची हामीलाई चाहियो क्या। अब यो सिलाइ हानेर हामीलाई 7 इन्ची चाहियो नि त, सिलाइ हानेर 7 इन्ची यो यहाँसम्म आइपुग्यो।
हजुर
यो पत्ता लगाउनको लागि हामीले नर्मल के गर्नु पर्यो त भनेपछि अब 3.5 इन्ची चाहिँ यता यो लग्यौँ, यो 3.5 इन्चीलाई यसरी समाएर यही सिलाइ पर्ने ठाउँमा यसरी राख्ने, यो आधा इन्ची बराबरमा। अनि त्यस पछाडि यहाँबाट कम्मरको भागा 4 गरेर हेर्दाखेरि हेर्नुहोस् त 7 इन्ची यहाँनिर आयो, कम्मर हाम्रो यहाँ आयो। हामीसँग बचेको कपडा चाहिँ 1.5 इन्ची कपडा छ क्या हामीसँग। अब यहाँबाट यो चाहिँ यस्तो तरिकाबाट चाहिँ चेक गर्नको लागि चाहिँ यो गर्न सक्यो होइन। अनि त्यस पछाडि अब म यसको अब पछाडिको भाग काट्छु, यो ठाउँबाट मार्क लगाउँछु यसरी, यो ऊहरू उठाउने क्या, यसरी चक उठाउने। अनि त्यस पछाडि पछाडिको भाग चाहिँ अलिकति यसरी ज्यादा गरेर हामी लग्छौँ।
हजुर।
अनि त्यस पछाडि यसको
एक हाफ इन्च बढी लाने है?
हजुर हाफ इन्ची बढी लाने पछाडि। अब त्यस पछाडि अब यसको लम्बाइलाई पनि यसरी चेक गर्ने, लम्बाइ मात्रै चेक गरिसकेपछि त्यसपछि अब हाम्रो यसको काम सिद्धियो क्या। अब यसको काम सिद्धियो। यो पार्टको खास भन्ने हो भने पछाडिको भाग पहिला काटेर अनि अगाडिको भाग काट्नुपर्छ। मैले भिडियो बनाउँदा चाहिँ पछाडिको भाग काटेर अगाडिको भाग काटेको छु, त्यसो गर्दाखेरि ठिक हुन्छ। यो तरिकाबाट पनि गर्न सकियो, पहिला अगाडिको काटेर अनि पछाडि काटे पनि हुन्छ। अब यसरी चाहिँ यो लगेँ मैले। अनि त्यस पछाडि यहाँनिर अब त्यही राख्नु पऱ्यो क्या। 28लाई भागा 4 गर्दा 7 इन्ची र यसमा 1 इन्ची हाम्रो पछाडिको डाँट पर्छ र प्लस 1.5 इन्ची हाम्रो लुजिङ। अनि यहाँको पनि त्यही हो, अब 32लाई भागा 4 गरेर यो लग्ने, त्यसपछि 1.5 इन्ची एक्स्ट्रा मैले लगेँ। अनि त्यस पछाडि यसलाई चाहिँ सिधा यस्तो गरिदिएँ। अनि त्यस पछाडि अब यहाँबाट बिच सेन्टर बनाएर यसको डाट पोइन्ट राखिदिने। यहाँदेखि माथि 5 इन्ची बराबर चाहिँ यो लिनु पर्यो। यसरी आधा इन्ची यताबाट डाट पर्छ र आधा इन्ची यताबाट पर्छ, गर्दाखेरि 1 इन्चीको यो चाहिँ डाट पर्छ। अनि पछाडिको भाग चाहिँ हामीले केही पनि गर्नु भएन, अलिकति आधा इन्ची जुन अगाडिमा खोलेका थियौँ त्यही तरिकाले यो खोल्नुपर्ने हुन्छ। यो चाहिँ एउटा हजुरलाई चाहिँ मैले इक्जाम्पलको लागि मात्रै यो सम्झाएँ होइन, यस्तै तरिकाबाट गर्नुपर्छ भनेर। अब आज मैले यसरी चाहिँ यसको अस्तर कटिङ गरिरहेको छु भने अब यसको बाहिरी कटिङ गर्दाखेरि पनि म हजुरलाई यसरी नै भिडियोबाट देखाउँछु र त्यहाँनिरबाट चाहिँ सिक्नु होला। अनि सिलाउँदाखेरि पनि यसरी नै म सिकाउँछु। अनि यसमा केही बुझ्नुभयो नि होइन, सिम्पल छ यो चाहिँ।
भिडियोमा त यसलाई कलर कसरी बनाउनु?
अनि त्यो कलर चाहिँ बनाउँछु। अगाडि त्यो भयो, पछाडि यो भयो। यो पछाडिमा केही कुरा छ नबुझेको?
छैन, होइन, बुझेको मैले त्यो।
ठिक छ। अब चाहिँ यसको के गर्ने भने कलर कटिङ गर्दा पछि कलरको लागि पनि गर्छु नि म, पछि बनाउँदैछु। अब यसलाई कटिङ गरेँ है, ल यसलाई पनि कटिङ गरेँ। यो चाहिँ हाम्रो अब पछाडि भाग पनि भयो, यो अगाडि भाग पनि भयो। अब त्यसपछि यसको हामीले बाहुला कटिङ गर्दाखेरि नर्मल यो देब्रे साइडबाट ठुलो र दाहिने साइडबाट सानो गरेर यो राख्ने भइहाल्यो होइन।
हजुर।
अनि त्यसपछि यसरी चाहिँ फोल्ड यसरी चाहिँ राख्ने। यो यसको चौडाइ कति लिने भन्ने हुन्छ। यसको चौडाइ चाहिँ छातीको 4 भागको 1 भाग गरेर लग्नुपर्ने हुन्छ। यो चाहिँ छातीको 4 भागको 1 भाग गर्दाखेरि 8 चौको 32, 32 इन्च यसको छाती हो। त्यो भएको हुनाले यसलाई भागा 4 गर्दाखेरि 8, हजुर यो भयो होइन।
हामीले चारले भाग गर्ने त्यसलाई।
यसलाई चाहिँ 4ले भाग गर्नुपर्छ। मैले भिडियोमा प्रष्टै तरिकाले भनेको छु, अब त्यो भिडियो पनि पछि म पठाउँछु हजुरलाई, त्यो त्यहाँबाट भइहाल्छ। अनि यसको तलबाट चाहिँ हामीले 2 इन्ची जस्तो भित्र लग्नुपर्छ र यसमा डिजाइन बाहुला बनाउनको लागि माथि पफ बाहुला बनाउने हुन्छ नि त, त्यो पफ बाहुला चाहिँ यसको लागि चाहिँ छुट्टै डिजाइन हुन्छ होइन। यो सिम्पल बाहुला कटिङ गर्न चाहिँ यही 2 इन्ची मात्रै लग्नु पऱ्यो क्या यहाँदेखि भित्र। अनि यसरी 2 इन्ची मात्रै लगाइसकेपछि अनि त्यस पछाडि नर्मल यहाँनिरबाट तल 3 इन्ची बराबरमा एउटा मार्क दिने यसरी। त्यस पछाडि नर्मल हातले नै यसरी मिलाएर यस्तो तरिकाले मिलाउने र अगाडि र अर्को अगाडिको पार्ट हुन्छ त्यसलाई चाहिँ यसरी खोलिदिने। अनि यदि अब नयाँ मान्छेको लागि त अब यो वाला स्केल आवश्यक पर्छ होइन।
हजुर।
अब तपाईँ अलिकति अब हात बसिसकेका मान्छेको लागि चाहिँ जरुरी छैन यो, अनि नयाँको लागि चाहिँ यो जरुरी भयो होइन। अनि त्यस पछाडि लम्बाइ चाहिँ अब यहाँदेखि 10 इन्चीमा यसको लम्बाइ छ, 10मा यो चाहिँ फोल्डिङ, यो अस्तरवालामा चाहिँ फोल्डिङको लागि लिनु पर्दैन, आधा इन्ची मात्रै प्लस गर्नुपर्ने हुन्छ। यदि अस्तरवाला होइन र सिङ्गल हो भने चाहिँ प्लस गर्नु पर्यो होइन। यसरी लगाइसकेपछि अब यहाँनिर 10 इन्ची यसको मोरी छ भने 10को भागा 2 गरेर यो लगेँ। त्यसमा चाहिँ 1.5 इन्ची, 1.5 इन्ची पुग्यो नपुग्यो गरेर राख्दा पनि केही फरक परेन। यति जति लुजिङ छोड्दाखेरि लगभग ठिक छ, हुन्छ। अनि यो वाला स्केल युज गरेर पनि गर्न सक्यो, उ गर्न सक्यो। यो गर्दाखेरि अलिकति राम्रो प्रकारको सेप चाहिँ आउँछ यो यसले। अनि त्यसपछि म अब यसलाई कटिङ गर्छु है।
अनि मसाज गर्नु।
अब यसरी चाहिँ मैले यो अगाडिको भागको हेर्नुहोस् त, यो दुईवटा पार्ट छ नि, यो दुईवटा पार्टको चाहिँ अगाडिको भागको मैले छिलेर फालिदिएँ होइन। यो चाहिँ नर्मल हो, यो हरेक ब्लाउजमा गर्ने नै यही हो। अनि त्यसपछि अब म यसलाई चेक गर्छु है, एकचोटि हजुरको अगाडि चेक गरेर हेर्छु। यसरी चाहिँ चेक गर्ने क्या हामीले यसको गोलाइ यसरी चेक गर्ने। कति लगभग 8.75 इन्ची यो भयो। अगाडिको भाग फेरि यसो गरेर चेक गरौँ, अगाडिबाट यसरी चेक गर्दाखेरि 17.5 इन्ची यो भएको छ है। त्यसपछि अब म यसको पछाडिको यसको आर्मोलको गोलाइलाई चेक गरेँ, आर्मोलको गोलाइलाई पनि हेरौँ एकचोटि। यसरी चेक गरेँ, यसलाई 8.5 इन्ची यो आयो पछाडिकोमा। अनि त्यसपछि यसलाई यसरी राखेर, यसलाई पनि यसरी राखेर 8.5 इन्चीलाई बाहिर छोडेर, 8.5 इन्चीलाई बाहिर छोडेर यसको गोलाइलाई चेक गरेँ। हेर्नुहोस् त 17.5 फिक्स भएको छ नि त। एकदम काखी मिलाउने तरिका चाहिँ यसरी हुन्छ।
हजुर।
यसमा चाहिँ थोरै अब हामीले मैले यसको लुजिङ भागको पनि हिसाब गरिनँ, उसको लुजिङको भाग पनि हिसाब गरिनँ। पछाडि गएर यो 17.5 छ भने यसमा चाहिँ अब लुजिङ भाग प्लस गर्दाखेरि यो चाहिँ हाम्रो काखी लगभग लगभग 14 इन्ची, 14, 14.5, 15 इन्ची बराबरको काखीलाई काम गर्छ क्या यसले। अनि हजुर यो तरिकाबाट चाहिँ भयो।
हजुर।
अनि यसमा अब यो बाहुलामा चाहिँ केही नबुझेको केही कुरा छ?
नै छैन, त्यो त बुझ्यो।
बाहुला बुझ्नुभयो? अगाडिको पार्टमा केही कन्फ्युज केही छ हजुरलाई?
हजुर। छैन दाइ।
यो माथिदेखि हेर्नुहोस् त, माथिदेखि यसको यो डाट पोइन्ट दिने हुन्छ नि त, यो माथिदेखि 9.5मा दिनु पऱ्यो क्या यो, होइन 9.5मा। अनि त्यस
हो, त्यो डाट पोइन्ट दिँदाखेरि म कन्फ्युज हुन्छु है। त्यो के भन्छ, त्यो कुमको बिच भागबाट हो है त्यो डाट पोइन्ट दिने?
यो भाग यो होइन, यो 3.5 लग्नुपर्छ क्या यसमा चाहिँ।
हजुर हजुर।
अलिक ठुलो साइजको मान्छे हुनुहुन्छ, अलिकति हेभी हुनुहुन्छ, 40 साइजदेखि माथिकै हो भने चाहिँ 4 इन्ची लिनुपर्ने हुन्छ हामीले। अनि 4 इन्ची लिनुपर्ने हुन्छ। 40देखि मुनिको, 30देखि माथिको सबैको लागि चाहिँ 3.5 इन्चीले नै काम गर्छ क्या यसको यो यता साइड। अनि यता साइड त्यो भइहाल्यो।
होइन, होइन, मतलब त्यो भनेको होइन, माथि कुमदेखि तलको यो बिचको यो बक्स पनि।
ए
होइन होइन दाइ,
यो वाला बक्स,
त्यो पनि होइन, यो बिचको डट पोइन्ट छ नि, हेर्नुहोस् त।
यो खाली
त्योभन्दा त्यो माथि, त्योभन्दा माथि।
यो वाला भाग
होइन नि, त्यो तपाईँको हातभन्दा तल हेर्नु त।
कुन चाहिँ यो भाग?
हजुर, त्यो भाग र अनि माथि त्यो तपाईँले बिचको लम्बाइको बिच भाग निकाल्नु भयो नि।
हजुर हजुर,
हो, त्यो कसरी लाने? त्यो के भन्छ, यो माथि कुमबाट सिधै त हो नि, होइन?
यो भाग भन्नुभयो तपाईँले,
होइन दाइ, अघि तपाईँले देखाउनु भएको थियो नि।
यो भाग। हजुर हजुर,
यो चिन्हदेखि माथि, सिधै माथिको भाग।
यो भागलाई
होइन होइन, त्योभन्दा माथिको कुमको जोडीको भाग के।
ए कुमको जोड्नेको भाग,
हजुर।
यसमा चाहिँ 3 इन्ची यसको लिनु पऱ्यो। पाउनुहोस् है एकछिन। लम्बाइ चाहिँ हाम्रो 14 इन्ची छ र 32 इन्ची छाती, 28 कम्मर र तिरा यसको 13 इन्ची छ र बाहुला 10 छ र बाहुलाको मोरी 10 इन्ची छ है। यसको चाहिँ कसरी काट्नुपर्छ भनेर मैले अलरेडी बनाइसकेको छु अगाडि, र अब चाहिँ म यसलाई सम्झाउँछु है कसरी चाहिँ गर्ने भनेर। अब यहाँ तपाईँले देख्न सक्नुहुन्छ यो चाहिँ हाम्रो अगाडिको पार्ट हो है। यो अगाडिको पार्ट चाहिँ मैले के गरेँ भने सबभन्दा पहिला चाहिँ यहाँनिर म पहिला अगाडि भन्दा पनि पछाडिको बुझाउनु पर्यो होइन, त्यसपछि अगाडिको बुझाउँला।
पछाडिको बिछ्याएर अनि त्यसैमाथि त्यो अगाडिको पार्ट हालिदिनु न।
ठिक छ होइन। अब यो चाहिँ पछाडिको भाग हो। यसको चाहिँ हामीले तिरा कसरी लग्यौँ त, तिरा 13 थियो, 13लाई भागा 2 गरेर मैले लगेँ नर्मल है। अनि त्यस पछाडि गएर मैले यसमा चाहिँ आधा इन्ची मात्रै डाउन गरेको छु होइन, यो त आधा इन्ची मात्रै डाउन गरेको छु। अनि त्यस पछाडि गएर यसको आधा इन्ची माथि गरेर हामीले चेक गऱ्यौँ भने 6.5 इन्ची यसको चाहिँ मैले यो काखी लगेको हुँ। त्यस पछाडि यो लगिसकेपछि यहाँनिर चाहिँ छातीको 4 भागको 1 भाग गरेँ, 32 इन्ची छाती छ, 32लाई भागा 4 गर्दा 8 चौको 32, यसमा 1.5 इन्ची प्लस लुजिङ। अनि तलको चाहिँ के गरेँ भने छाती 28 इन्ची यसको कम्मर हो, 28लाई भागा 4 गरेर 7 चौको 28, त्यसमा 1 इन्ची प्लस हाम्रो यो डाट पोइन्टको लागि लगेँ, त्यसमा 1.5 इन्ची मैले यो प्लस गरेँ होइन, अनि 1.5 इन्ची हाम्रो लुजिङको लागि प्लस गरेँ। त्यो गरेर फेरि अब यो डाट पोइन्ट कसरी लिने भनेर उ गर्नको लागि मैले यसरी चाहिँ बिच सेन्टर बनाइदिएँ। यस्तो गरेर बिच सेन्टर यो चाहिँ आयो होइन, जहाँ बिच सेन्टर आउँछ त्यहीँनिरबाट चाहिँ मैले माथि 5 इन्ची बराबरमा चाहिँ यसको डार्ट पोइन्ट लगेँ हैन। यो चाहिँ 32 इन्चीको भागा 4 गरेर यो लिनुपर्ने हुन्छ र यसको 3 इन्ची यो चाहिँ माथिको गला खोल्ने भाग चाहिँ मैले 3 इन्चीको लगेर गला खोलेको छु अगाडि र पछाडि। अनि त्यसपछि यो अगाडिको भाग चाहिँ यसरी, यो चाहिँ अगाडिको भाग लिँदाखेरि मैले यस्तो तरिकाबाट यो लगेको छु। अब अगाडिको भाग पनि सेम त्यही हो। अनि अगाडिको योमा चाहिँ हामीले आधा इन्ची गहिराइ गरेर यो खोल्नुपर्ने हुन्छ। अनि त्यस पछाडि अब यसमा अरू हामीले चेन्ज गरेको भने के छ भने यहाँको डार्ट पोइन्ट जो छ यो चाहिँ मैले 2 इन्ची लगेको छु हैन। अब यो चाहिँ यस्तो गरेर 28लाई भागा 4 गर्दाखेरि कति आएको थियो, 7 चौका 28। त्यसमा मैले 1.5 इन्ची लुजिङको लागि लगेँ। अनि त्यसपछि मैले 2 इन्ची चाहिँ यो डार्टको लागि लगेको हो। त्यो भएको हुनाले अब चाहिँ म चेक गर्छु, यसमा 3.5 इन्ची यसको चौडाइ छ, यो पनि 3.5 इन्ची छ। हामीले चाहिँ 34देखि लिएर 40 साइजको व्यक्ति हुनुहुन्छ भने उहाँहरूको लागि हामीले 4 इन्ची लग्नुपर्ने हुन्छ। त्यस पछाडि यहाँ माथिबाट लगेर मैले 9.5 बराबरमा यसको चाहिँ डार्ट पोइन्ट दिएँ। अनि यो चाहिँ 2 इन्ची बराबर मैले यो भाग लगेको छु। पछि गएर हाम्रो यसरी मिलेर यो चाहिँ माथि आउँछ, यो चाहिँ भयो होइन। अब यस्तो तरिकाले यो मैले अगाडिको भागहरूभरि यहाँ राखेँ, यस्तो तरिकाले यो यसरी यो राखेँ मैले, यस्तो तरिकाले यो राखेँ। त्यस पछाडि हाम्रो यो कलर कटिङ गर्दाखेरि कसरी गरे भने हामीले नर्मल 2 इन्ची चाक्लो कलर मैले लगाएको थिएँ यसरी। अनि त्यस पछाडि मैले पछाडिको लागि भनेर 3 इन्ची छोडिदिइसकेँ। जुन 3 इन्ची यहाँ आउँछ होइन, यसलाई हेऱ्यो भने लगभग 6 इन्ची बराबर हाम्रो जान्छ यहाँ। अनि यो 3 इन्ची बाहिर पछाडि छोडेर अगाडिको भागमा चाहिँ यसरी चेक गरेर पनि लिन सकिन्छ। अनि मैले यो लग्दाखेरि यहाँ पनि 2 इन्ची नै लगाएको थिएँ, बराबर गरी पहिला कटिङ गऱ्यौँ होइन। त्यस पछाडि भित्र चाहिँ यसरी मिलाएर आधा इन्ची बराबर हामीले सिलाइको भाग भनेर यसरी लिएर यो कलर बनाएको छु। यो तपाईँले देख्न सक्नुहुन्छ, यो चिन्ह लगाएको छु, यो चिन्ह लगाए बराबर यसरी चाहिँ यो भएको छ। अनि हामीले यसलाई चाहिँ अगाडि साइडमा यसरी पारिदिउँ, यसलाई चाहिँ यस्तो तरिकाबाट यो अगाडितिर पर्छ हैन। यो अलिकति केही बुझाउन कोसिस मात्रै गरेको। अब यसको हामीले यसको बाहिरी साइडको कटिङ गऱ्यौँ भने सिलाइ कसरी गर्नुपर्छ, सिलाइ गरेपछि पछाडि चाहिँ देख्नुहुन्छ यो कसरी चाहिँ हुन्छ भनेर। ल यति नै हो।